ल गाइस, दाइलाई चाहिँ स्वागत छ मेरो भ्लगमा। ल, आज चाहिँ उहाँको बर्थडे, सबैजनाले ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला उहाँ दाइलाई चाहिँ। अनि मलाई भन्छु। सो टी सर्ट स्पोन्सर गर्नुभयो, आउने दिनमा पनि यसरी नै माया र साथ सपोर्ट देखाउनु होला भन्न चाहन्छु। अनि आज चाहिँ
When they hear that the ting goes bang, bang, do my ones or do with gang, jump out cars or jump out bands. They run when they hear that the ting goes bang, bang, do my ones or do with gang, jump out cars or jump out vans. In
So hello everyone, welcome back to my new vlog. So I हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हार खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। सो धेरै दिनपछि भिडियो लिएर आएँ। अब चाहिँ म भिडियो डेली अपलोड गर्ने कोसिस गर्नेछु। अलिकति काम भएको हुनाले चाहिँ मैले भिडियो ल्याउन सकिनँ गाइस, अलिकति रोपाइ थियो, त्यही भएर चाहिँ भिडियो ल्याएन। सो अनि हेर्न सक्नुहुन्छ बाटो क्लियर छ। अनि अहिले म जानुपर्ने चाहिँ कालीगाउँ बोलाउनु भएको छ मलाई चाहिँ एकजना दाइले, के अरे टी सर्ट स्पोन्सर गर्नुभएको छ, त्यसको लागि चाहिँ म कालीगाउँ जानुपर्ने। अनि मेरो साइकल यहाँनिर छ चट्ट है, त्यही हो, रिमसिम केही पनि चेन्ज गरेको छैन। अब म सिधै हजुरहरूलाई राइडमा भेट्छु है त। त्यही हो, अरू सबै ठिक छ। त्यही हो, अलिक ढिला आयो कि भिडियो चाहिँ गाइस। अब म डेली भिडियो ल्याउने कोसिस गर्नेछु है त। ल होइन, अनि अर्को कुरा भन्नै बिर्सेछु कि आज चाहिँ दाइको जन्मदिन हो। उहाँ दाइलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। त्यही हो। हो र, अनि आफूहरू डरो डुबुने त। हेलो हजुर, ठिक छ ठिक छ। आफू हो ल, यहाँ के भएको छ नि? मान्छे हुनुहुन्न होइन? नाच गान हुन्छ? के को नाच? हो, म त सक्दिनँ नि। अनि थकानी तिमीहरू होइन र? हो। खै थाहा छैन, सक्दिनँ। ल गएँ है। ल न now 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 now. Hello भाइ, hello hello, thank you thank you. Hello भाइ, हेलो। हुनुहुन्छ ताइक्वान्डो हजुर।
यिनीहरू खेलाडी हो नि? विशेष गरी खेलाडीहरूलाई पनि बोलाएको मैले।
ल।
गोडाफाट, सबै गोडाफाट। मजाले चाहिँ ट्याक्क पारेर अनुशासित भएर बस्ने। अहिले ट्याक्क सेलिब्रेसनमा आफ्नो तरिकाले मजाले चाहिँ टिका सिका लाउने, भाइ मग्ने है। आज यहाँ आएकोमा धेरै धेरै धन्यवाद छ। आज खेल हुँदैन, यहाँ नाच्ने गाउने घुमाउने जाने है, हुन्छ? ल, कसैलाई के समस्या छ? ल, सबै सतर्क।
हेलो। त्यतातिर छ एउटा मन्दिर है, त्यो मन्दिरको लागि पनि मूर्ति ल्याएर आउनु भएको छ। अनि यतातिर पछाडि मेरो फ्यानहरू हुनुहुन्छ। बिस्तारै नकराउने ल। ल त्यही नै हो गाइज। अनि
मन्दिर बनाउनु भयो, मन्दिर बनाउनु भयो। त्यस मन्दिरमा यस्तै जन्मदिनको अवसर पारेर विवेक प्रसाद पौडेलले अमेरिकामा पसिनाका धाराको कमाइले उहाँले एउटा ठुलो घन्टी उपलब्ध गराउनु भएको थियो। उहाँको जन्मदिन पनि हामीले यसरी नै लगभग मनाएका थियौँ र त्यो घन्टी त्यही श्रीकृष्णको मन्दिरमा प्रसादको रूपमा चढाएका थियौँ। त्यसै दिन मैले एउटा बाचा गरेको थिएँ, एउटा तपाईँहरूसँग कबुल गरेको थिएँ। यस मन्दिरमा चढाइएका यी भगवानका मूर्तिहरू राधा कृष्णको जस्तो अलि नभएको जस्तो लागेर धेरै मान्छेहरूले त्यो कुराहरू गरिराखेको, अलिकति कम्प्लेन आइराखेको जस्तो देखेर मैले म बनाउँछु यो मूर्ति भनेर त्यो दिन मैले एउटा वचन गरेको थिएँ। त्यो वचनबद्धता आज मैले तपाईँहरूको सामुन्ने श्री कृष्ण भगवानको मूर्ति अवतारको रूपमा देख्नुभएको छ।
मूर्ति मात्र नभई तपाईँ हाम्रो श्रद्धाको, तपाईँ हाम्रो भावनाको, मायाको चिनो हो भन्ने कुरा बुझ्नुहुनेछ। म यो मूर्तिलाई आउँदो कृष्ण जन्माष्टमीको अवसर पारेर यसै घरबाट डोला लगाएर बाजा गाजा सहित मेला महोत्सवको रूपमा लाउनका लागि म यसै घरदेखि नै सुरुवात गरेर आज तपाईँहरूलाई हस्तान्तरण गर्नेछु र यहाँबाट त्यसरी नै बाजा गाजा र भव्य मेलाका आगन्तुकहरू सहित तपाईँ हामी सबै लागेर चाहिँ यसै बाटोबाट परिक्रमा गर्दै पञ्चकन्या र यो पञ्चकलश राधा कृष्णका अवतारहरू हाम्रा साना भाइ बहिनीहरू सहितलाई रूपको माध्यमबाट उहाँहरूलाई पैदलै यात्रा गराएर हामी त्यो राधा कृष्णको मन्दिरमा आउनेछौँ, जहाँ धेरै पाहुनाहरू धेरै टाढा टाढादेखि आउनुहुनेछ। उहाँहरूलाई हामीले स्वागत सम्मानका साथ मेलाको पहिलो वर्ष हामीले मनाउनेछौँ। त्यो मनाउनका लागि पनि आज यो एउटा बर्थडेको एउटा दिन मात्र हो। यो मूर्ति तपाईँहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो तपाईँहरूको सरसल्लाह अनुसार हामीले कामको जिम्मेवारी बाँडफाँड गर्ने, कसरी मेलालाई भव्य सभ्य बनाउने भन्ने कुराको विषयमा हामीले माइनेटिङ गरिरहेका छौँ। उपस्थित महानुभावहरूले यहाँहरूले त्यहाँ माइनेटमा हस्ताक्षर जो जोखिमपूर्ण आफ्नो प्रदर्शन गर्ने, आफ्नो पदयात्रा गर्ने लगायतको थुप्रै किसिमको आफ्नो एक्टिभिटीहरू देखाउने ज्ञानेन्द्र बहादुर राणालाई एमटिभी ज्ञानेन्द्र टी सर्ट र सेफ्टी हेलमेट केही दिन अगाडि हामीले दिइ नै सकेका छौँ र आज फेरि हस्तान्तरण गराउने कार्यक्रम मात्रै हो। यो प्रदान गराइदिनु हुन म जयकृष्ण पोल्ट्री सप्लायर्सका प्रोप्राइटरलाई अगाडि निम्त्याउँछु। एमटिभी ज्ञानेन्द्र त्यति बेला उहाँलाई जोरदार तालीले सम्मान गरौँ। यो सम्मान हो, विशेष गरी म सम्मान गर्छु। खेल खेल्ने खेलाडीहरूलाई हामीले सम्मान गर्नुपर्छ। वास्तवमा ऊ खेलाडी हो, अझै उसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। भेरी नगरपालिकाको इज्जत राखिएछ, जाजरकोट जिल्लाको इज्जत राखिएछ, त्यति मात्र नभएर भरे नेपालकै इज्जत राखिएछ। उसले निकै जोखिमपूर्ण कठिनाइका बाटाहरू पार गरिसकेको देखिन्छ। लगभग जुरेलीका डाँडादेखि तल माथि मैतेको गाउँदेखि टिपेखोला लगायत यी बाटाहरूमा उसले साइकलको यात्रा गरि नै सकेको छ, हामीले देखाएको छौँ। अलि पछि हामी उसले गर्ने क्रियाकलापहरू हामी देखाउन लाउने नै छौँ। अझै यहाँहरूलाई उसलाई सहयोग गर्नका लागि पनि म हार्दिक अपिल पनि गर्दछु। कसैले सहयोग गर्ने सम्भवतः कहीँ न कहीँबाट उसलाई केही न केही सहयोग गर्नुपर्छ। उसको घर परिवार एकदमै निम्न टाइपको छ भन्ने सुनेको छु मैले। खासमा बिचरा उसलाई चाहिँ सामान किन्नै हुने छ, साइकलहरू नै किन्न गाह्रो छ, चलाउनै गाह्रो छ, सरसामग्रीहरू मैले त्यही भएर पनि यसरी नै गरेको। त्यसभन्दा अघि अस्ति मात्र हिमनामा गएर लीलाबहादुर शाहद्वारा पनि नगद रु 10,000 रुपियाँ उसलाई चाहिँ प्रदान।
ल गाइज, मलाई चाहिँ अहिले टी सर्ट पनि दिइसक्नु भयो, एकदम बवाल नै देखिरहेको होला सायद, एकदमै खुसी लागिरहेछ। धेरै धेरै धन्यवाद उहाँ सरलाई चाहिँ होइन। उहाँ सरको चाहिँ आज जन्मदिन हो, त्यो होस् भनौँ न लाखौँ लाख शुभकामना, प्लस मलाई स्पोन्सर गर्नुभयो। अनि पछाडि मेरो यहाँ मेरो नाम लेखेको छ कि एमटिभी ज्ञानेन्द्र। खै समाज त म फर्किन्छु। ल
र त्यो मेलालाई हामी भव्य सभ्य बनाउनका लागि यहाँहरूले भनेअनुसार एकपटक सबैले ताली यो कुरालाई समर्थन गरिदिनु होला अनुरोध।
दामी देखिरहेछ, त्यही हो, खुसी लाग्यो एकदमै। ल अब चाहिँ म एकछिन यहाँ थोरै क्लिप बनाउँछु, अनि त्यस पछाडि हामी के के हुन्छ सबै देखाउने कोसिस गर्नेछु। ल है त।
यसले कुनै असर नपारोस्, कसैलाई पनि दुःख नबनाओस्, दुःखी नबनोस्, मेरो पनि कुनै चाहिँ त्यस्तो केही नहोस् भन्ने धैर्यले गर्दा मैले गुरुलाई गुरु मन्त्र, यो चाहिँ शुभ कार्य गुरु मन्त्र गरिदिनु होला भनेको थिएँ। अब त्यसका लागि रामप्रसाद पौड्याल गुरुलाई म चाहिँ उहाँले केही मन्त्रहरू वाचन गरिदिन पनि अनुरोध गर्दछु।
हरि ओम आनो भद्रा स्वस्ति नो इन्द्र वृद्धश्रवा स्वस्ति नो पूषा विश्ववेदा स्वस्ति नो नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु श्री सदस्वती श्री मातरं शुभं यावानो विदते सो जगमय।
लगाइसकेँ।
म अड्किरहन्छु बाबु सक्दैन।
ए हो, बवाल नै बवाल नै भयो भनौँ न है। टी सर्ट पनि लगाइसकेँ एकदम। ल यस गाइस, बवाल बवाल। ल एकदमै खुसी लागिरहेको छ। सबैजना हुनुहुन्छ यहाँ तलतिर, हेर्न सक्नुहुन्छ। ल एकदम खुसी लाग्यो। आम्बो, त्यही हो, मेरो साइकल यहाँनिर छ, यस्तो छ मजाले चट्ट। ल साइकल यहाँनिर छ, हेर्न सक्नुहुन्छ। अब म केही स्टन्ट गर्नुपर्ने के छ त्यस्तो अलिअलि गरौँ न त है। ल त्यही नै हो गाइस, अब हामी सिधै स्टन्ट गर्नेमा भेटौँ है त। अरू त यो त हुइली हानिरहेको हो, के गर्नु हो गाइस। ल त्यही हो, अब यति। हामी चाहिँ अहिले यतातिर आइसक्यौँ होइन, यो खाँदैछु। अनि यो भाइ चाहिँ त्यहाँ छ, अनि यहाँनिर साथीलाई अहिले त भेटायो।
खासै चोट छैन सामान्य हो।
हो, कस्तो कस्तो टच गरिदिरहेको क्या। हामी चाहिँ यो खाँदैछौँ।
ठाउँ ब्यालेन्स नभएर हो।
हजुर ल एकछिनमा भेटौँ हामी गाइज है त। ल गाइस, दाइलाई चाहिँ स्वागत छ मेरो ब्लगमा। ल आज चाहिँ उहाँको बर्थडे, सबैजनाले ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला उहाँ दाइलाई चाहिँ। अनि मलाई टी सर्ट पनि स्पोन्सर गर्नुभयो, उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउने दिनमा पनि यसरी माया र साथ सपोर्ट देखाउनु होला।
नमस्ते हरू सम्पूर्ण दर्शकहरूलाई। एमटिभी ज्ञानेन्द्र हाम्रो भेरी नगरपालिकाको एउटा बासिन्दा, एउटा सामान्य घर परिवारको छोरा हो, जसले अहिले निकै फरक खालको अभिनय गरेको देखिन्छ। एकदम अप्ठ्यारो खालको, एकदम चाहिँ जटिल टाइपको उसको कला छ। साइकलको चाहिँ उसको अहिले गरिरहेको जुन खेल, जुन इभेन्ट निकै जोखिमपूर्ण मानिन्छ र उसलाई सक्दो सहयोग गरिदिन पनि म सबै दर्शक महानुभाव तथा जाजरकोट जिल्लावासी देशप्रेमी सम्पूर्णलाई चाहिँ समाज सेवामा चाहिँ मन भएका व्यक्तिहरूलाई ज्ञानेन्द्र राणालाई चाहिँ सहयोग गरिदिन पनि म हार्दिक अपिल गर्दछु। मैले पनि सानो सहयोग अस्ति एउटा हेलमेट, सेफ्टी गार्ड र एउटा टी सर्ट स्पोन्सर गरिदिएको छु। आगामी दिनमा पनि अझै केही सक्ने सहयोग गरि नै रहनेछु। हस्, धन्यवाद, नमस्कार।
Thank you. त्यही हो गाइस, उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको छ है। टी सर्ट पनि स्पोन्सर गर्नुभयो, प्लस सबै हेलमेट सबै स्पोन्सर गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। ल त्यही नै हो, आजको चाहिँ उहाँको बर्थडे थियो, प्लस यहाँ धेरै के के सामानहरू अगाडि नै देखिसक्नु भएको होला। अब चाहिँ हामी सिधै राइडमा भेटौँ गाइस है त। यहाँनिर अहिले लोड सेडिङ भइरहेछ क्या। ल अबे ओइ। ल भाइ, ल भाइ भन भन। ल ल ल ल ल, thank you भाइ। ल यस्तो दुइटै गरेको। ल ल म गएँ घर है। ल ल ल भाइ है। ल होइन सर्ट लाएर हट सेट आइयो गाइस, बल्ल तल्ल है। आमामामा सयो सयो दिरा। है यसरी दिनुपर्छ कि गाइस है। रमाइलो कस्तो फिल आइरहेछ हजुरहरूलाई कमेन्ट बक्समा भनिदिनु होला। हट ल ल गाइस, म चाहिँ अहिले चट्ट आइसकेको छु। त्यही नै हो, आजको भिडियो चाहिँ बवाल नै भयो भनौँ है। सो भिडियो चाहिँ आज यति नै हुन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। सो त्यही हो, भोलिको भ्लगमा भेटौँला गाइस है त। ल